देशभरि विदेशमा कोटी हवन गराएर जगतलाई पावन बनाउनु भएको थियो यो पवित्र श्रावण महिना। अति त्यसैले भगवान शिवको दर्शन गर्न अति उत्तम महिनाको रूपमा मानिन्छ। त्यहाँमाथि यो कोटी हवन महायज्ञ, 108 भागवत पारायण, चतुर्मासामा सन्तहरू साधकहरू एक ठाउँमा बसेर 4 महिनासम्म साधना गर्ने, सत्सङ्ग गर्ने यी पवित्र महिना हुन् 4 महिना भनेका। यो चतुर्मासाभित्रको श्रावण महिनामा यो अलौकिक यज्ञबाट जुन ऊर्जा हामीले प्राप्त गरेका छौँ, आज यो अलौकिक ऊर्जा हामीले प्राप्त गरेका छौँ, यो सामान्य कुरा होइन। कोटी हवन जस्तो महायज्ञ, 108 भागवत पारायण जस्तो महायज्ञ, मलाई त आश्चर्य लाग्यो। मलाई 1 महिना बस्ने इच्छा थियो, तर उपरवालाको निगाह भएन, मैले त्यो समय पाउन सकिनँ। आश्रममा व्यस्त, आफ्नै गुरुकुलमा व्यस्त रहँदा रहँदै यदा कदा केही समय आसामतिर गएर अनि फर्केर आउँदा विलम्ब भयो। तथापि आजको दर्शन गर्ने अवसर पाएँ। यहाँहरूको तमाम भक्तहरूको, यत्रो भक्तहरू, तमाम भक्तहरूको दर्शन गर्नु साक्षातमा यहाँहरूलाई भगवानको प्रतिबिम्ब देखिरहेको छु। जैसी दृष्टि वैसी सृष्टि। यो दृष्टि सुधार्नुपर्छ, सृष्टि सुधार्न सकिँदैन। यो सृष्टि परमात्माले राम्रो बनाइदिनु भएको छ। परमात्माले बनाएको सृष्टि नराम्रो छैन, हाम्रो आँखामा खराबी छ, त्यसले गर्दा हामी अर्कालाई नराम्रो राम्रो म देख्छौँ। है, हामीलाई पढाउँदा पनि क ख पढाउँदा त्यही पढाउनु भएको थियो नि, पाटी प पिठिम छोरी प बाटुले बाटुलो प कटर मुखे भ। अनि त्यसपछि के भन्नुहुन्थ्यो हाम्रा बाहिरी आमाले, राम्रो म, आफूलाई राम्रो देख्ने अरूलाई गलत देख्ने यो दृष्टि यो सृष्टिमा छैन है, सृष्टिमा छैन। सृष्टि परमात्माले राम्रो बनाइदिएको छ। किनकि म जसलाई राम्रो देख्दैछु, हजुरले त्यही मान्छेलाई नराम्रो देख्दै हुनुहुन्छ। हजारजना मान्छेले राम्रो देखेको मान्छेलाई, लाखजना मान्छेले राम्रो देखेको मान्छेलाई तपाईँ दुई चारले नराम्रो देख्नुहुन्छ भने दृष्टि दोष हो कि के दोष हो भन्नुहोस् त? दृष्टि दोष हो। दृष्टि सुधार्यौँ भने यो संसार सुन्दर छ। दृष्टि सुधार्न सकेनौँ भने त्यही हो, अर्कालाई नराम्रो देख्ने आफूलाई राम्रो देख्ने प्रवृत्ति हामीबाट जबसम्म अवसान हुँदैन तबसम्म हामीले राम्रो देख्न पनि सक्दैनौँ, राम्रो पाउन पनि सक्दैनौँ केही। त्यसो हुनाले यो सुमङ्गल, अति मङ्गल, अति पावन कोटी होम यज्ञको समायोजन गर्नुहुने झापाको तर्फबाट आभार प्रकट गर्न चाहन्छु। र यहाँलाई भोलि तपाईँहरू नआउनुहोला, मलाई त भोलि पनि एकछिन बस्ने इच्छा छ। मेरो मन अघाएको छैन, तृप्त भएको छैन तपाईँहरूको दर्शनबाट। तथापि एउटा सानो अनुरोध गर्न चाहन्छु। म यज्ञको सूचना प्रवाहले हामीलाई ऊर्जा दिन्छ। म विजय समष्टिबाट प्रादेशिक महाराजका समेत यो महायज्ञको साधन निमन्त्रण गरिरहेको छु। आउँदो माघ 1 गते अथवा मकर सङ्क्रान्तिबाट 11 गतेसम्म शङ्कराचार्यको
पाँच पाँचका ल्याउनु पर्ने रहेछ है सबै।
7 वर्षको नानीलाई कोलन क्यान्सर भई हाल कान्ति हस्पिटलमा उपचार गरिराखेको हुनाले सहयोगी मनले सहयोग गरिदिनुहोस् अनुरोध।
7 वर्षको नानीलाई कोलोन क्यान्सर भई हाल कान्ति हस्पिटलमा उपचार।
हामी कहाँ मेन मन्दिरमा जानु लागेको?
7 वर्षको नानीलाई कोलोन क्यान्सर भई हाल।
यो पशुपतिनाथ।
बच्चा पाइ नै हाल्यो भने पनि भोलि बिहान त्यो घरमा चाहिँ सुत्केरी सिँगार्छ त फेरि नन्दा आउँछ।
अँ।
नन्दा आइसके पछाडि त मलाई सुत्केरी बनाउने बाहनामा त, मेरो सुत्केरीलाई चाहिँ उतार्ने बाहनामा त सम्पत्ति पछाडि नहेर्नु, पछाडि के भइरहेको छ आत्तिनु पर्दैन। काम गर्ने मान्छेलाई त्यसैले मन्दयाम मयि सर्वस्वं मन्दया सबै मैले आफ्नो सम्पत्ति आफ्नो सबै गर्नुपर्छ, सबै गर्नुपर्छ। त्यो सबै गर्नु त मलाई गाह्रो हुन्छ।
कता लग्ने हँ?
त्यो भएको कारणले गर्दाखेरि लालने पालने दुःखम प्रत्यायास वर्तते। बच्चा पाएपछि सबभन्दा गाह्रो हुने तिनीहरूको दिशा पिसाब लडाइँ कहाँ गर्छ, को गर्छ, मेरो जीवन त नर्क बनाइदिन्छ यसले सन्तान पाइसके पछाडि। त भन्छन् बन्ध्या वा विधवा नारी बरु बच्चा पाउने अवस्थामा बन्ध्या भनेको जसको बच्चै हुँदैन बाँझ र विधवा नारी के भन्छन् त सन्तान प्राप्ति भएको अवस्थामा सबभन्दा कठिन विकल्प। के भन्छन् एवं वितर्क विरोधेन तथवन्नैव भन्छ। ब्राह्मणले त्यस्तो भोजन गरेको खानेर
जय श्रीराम। नुहाइ छ।
कसले भाग गयो भागो उइ लड्यो न। ऊ मङ्की, ऊ मङ्की। ऊ लड।